मेरो हजुरआमाको सबैभन्दा मनपर्ने पुस्तक भनेको सेतो धरती। सेतो धरती अमर न्यौपानेद्वारा लेखिएको मदन पुरस्कार विजेता पुस्तक हो। मेरो हजुरआमा जहिले आउँदा मलाई सेतो धरती वाचन गरिदेऊ न भन्नुहुन्छ। सायद उहाँको पीडाहरू यस किताबमा समावेश भएर होला उहाँलाई सबैभन्दा बढी यो पुस्तक मनपर्छ। आज म अमर न्यौपानेद्वारा लेखिएको सेतो धरती वाचन गर्न गइरहेकी छु। आमाको आकाशबाट धरतीमा झरेको तारा, सास फेर्न जस्तो सजिलो अरू हुँदैन क्यारे। भर्खर जन्मिएको बालकले पनि कति सजिलै फेरिरहेको हुन्छ सास। निदाइरहेका मानिसले, पौडिँदै गरेका माछाले, उड्दै गरेको चराले, पाङ्गुर काट्दै गरेको पशुले, फुलले, पातले पनि कति सजिलै फेरिरहेका हुन्छन् सास। थाहै नपाई चले जस्तै हावा, पाए जस्तै जीवन, थाहै नपाई फेरिँदो रहेछ सास। सास फेर्न जस्तो अप्ठ्यारो पनि अरू केही हुँदैन क्यारे। जिन्दगीको दौड जित्न दौडिँदा दौडिँदै मान्छे सानोभन्दा सानो कारणले जिन्दगीको खेल मैदानमा लड्छ र फेर्न सक्दैन सास। लेख्दा लेख्दै, गाउँदा गाउँदै, हिँड्दा हिँड्दै, दुनियाँलाई जित्दा जित्दै संसारको सबैभन्दा शक्तिशाली मान्छेले पनि फेर्दैन, फेर्दा फेर्दै फेर्न सक्दैन सास। हरियो रुख सुक्छ, फुलिरहेको फुल झर्छ, सास फेराइको लामो अनुभवले पनि धोका दिन्छ। सबैभन्दा सजिलो नै सबैभन्दा गाह्रो भइदिन्छ। सास फेर्न जस्तै सजिलो बिर्सिन हुँदो रहेछ क्यारे। जसरी बिर्सिए मैले आफू जन्मिएको, आमाले दुध चुसेको, 2 वर्षसम्म निरन्तर दुध चुसेको पनि कति सजिलै बिर्सिँदो रहेछ। सास फेर्न जस्तै गाह्रो पनि बिर्सिनै हुँदो रहेछ क्यारे। बिर्सिनु थियो मलाई आफ्नै जीवन, रङ्गहीन जीवन। रङ्गहीन हुनु नै थियो भने पानी जस्तो पारदर्शी र आकाश जस्तो अनन्त भएर रङ्गहीन भइदिएको भए हुन्थ्यो। मलाई मेरै सास र चेतनाले बिर्सिनबाट रोकिरहेछ। सम्झिनु जस्तो गाह्रो पनि केही हुनुहुँदो रहेछ। मेरो मनमा अमिट सम्झना भएर बाँचेको सम्पूर्ण जीवन बिर्सिएर आफू जन्मिएको सम्झिनु थियो मलाई। अह, थाहा छैन मलाई म जन्मिएको माटो, म जन्मिएको रात, म जन्मिएको घर पछाडिको बेलौतीको फेद, म जन्मिँदाखेरिको आमाको अनुहार र पीडा। आमा भन्नुहुन्थ्यो म राति जन्मिएकी अरे। त्यो रात पनि सधैँ झैँ घाम उठ्नुभन्दा पहिले उठेर आमा पँधेरा जानुभयो। अरूको हेरी धेरै टाढा त होइन, एक खेप पानी ल्याउन आधा घन्टा मात्र लाग्ने टाढा। डोकोमा तेस्रो खेप पानी ल्याई पिँढीमा बिसाएर पूर्वतिर फर्किँदै सुस्ताउनु भयो। त्यो बेला आमाको अनुहारमा घामको पहिलो किरणले स्पर्श गरिरहेको थियो। त्यसपछि पेटमा जहाँ म थिएँ, त्यसपछि सम्पूर्ण शरीरभरि। त्यति बेला उज्यालो न्यानो आनन्द भएर आफ्नो आँखाबाट छिरेर भित्र म भएसम्म पुगेको आभास भएछ आमालाई। कुभिन्डो जत्रो पेट, ठुलो पेटमा दाहिने हात राखेर सोच्नु भएछ, घामको उज्यालो यहाँसम्म पुगोस्। तर पुगेनछ, नत्र मेरो जीवनमा घाम लाग्ने थियो। सूर्यका सातै रङले सातै रङका फुल फुलाउने थिए मेरो जीवनमा पनि। आधा दिनमै रात परे पनि, कहिलेकाहीँ झरी बादलले चक्र चले पनि त्यसपछि झन् सफा घाम लाग्ने थियो। तर मेरो जीवनमा घामै लागेन। घाम नलाग्ने कुनै परदेश जस्तो, जहाँ सधैँ अन्धकार हुन्छ र मलाई सधैँ डुबाउने 5 फिटभन्दा बाक्लो हिउँ पर्छ। त्यति बेला आमाले आफ्नो पेटमा होइन मलाई छुनु भएको, म थिएँ आमाको पेटमा। तर एउटा सेतो फुल फुलिरहेको छ भन्ने चाहिँ थाहा थिएन आमालाई। आमाको पेटमा हुँदाको कमसे कम एक पल सम्झिन मन छ। के म त्यहाँ जीवित थिइनँ र? आमाको पेटमा जीवित भएको सम्झिन मन छ मलाई। धरन धरा सकेर आमा वन जानुभयो। घाँस काट्न अधिका दिनहरू जस्तै एक भारी घाँस ल्याउनु भयो। गरुङ्गो भारी गोठको छेउमा बिसाउँदा ट्वाम्म आवाजले छेउछाउले जमिन त थर्किए जस्तै भयो। पिँढीमा बत्ती काट्दै गरेकी हजुरआमा पुलुक्क हेर्नुभयो। थकाइले लख तरान र पसिनाले चपलक्क भिजेकी आमालाई भन्दा पहिला घाँसको भारीतिर हेर्नुभयो र खुसी हुनुभयो। घाँसको ठुलो भारी देखेर त्यसभन्दा बढी खुसी हुनुभयो आमाको कुभिन्डो पेट देखेर। किनमेलका लागि अघिल्लो दिन पोखरा जानुभएका बा साँझसम्म पनि फर्किनु भएको थिएन। उज्यालो छौन्जेल बाटो हेर्नुभयो आमाले। अँध्यारो भएपछि बाटो नै छेकियो अँध्यारोले। घरका सबै परिवारलाई खुवाएका बाका लागि अबेलसम्म भान्सा कुरिरहनुभयो। बत्ती निभाउने बेला हुँदा पनि बा आउनु भएन। आमालाई खप्नै गाह्रो हुने गरी अप्ठ्यारो हुँदै गयो। त्यो अप्ठ्यारो मैले नै पारेकी थिएँ। खाँदा खाँदैको भात खान सक्नु भएन, जुठा भाँडा माझ्न सक्नु भएन। छटपटाउँदै आमा ओछ्यानमा गएर पल्टिनुभयो। आमालाई व्यथा लागेको थियो, खप्नै गाह्रो हुने गरी दुखाइरहेकी थिएँ। आमाको पेटमा म जीवित फुल थिएँ कि काँडा। रात बढ्दै गयो, व्यथा पनि बढ्दै गयो, झन् खप्न गाह्रो हुँदै गयो। व्यथाको माझमा पुगेर आमाले बातिर पुलुक्क हेर्नुभयो। बाको ओछ्यान त खाली। बल्ल आमाले सम्झिनु भएछ, अघिल्लो दिनै बा त पोखरा जानुभएको। त्यो जमाना बा हुनुभएको भए पनि के भन्नुहुन्थ्यो होला र आमाले बालाई। सानो झ्याल खोलेर बाहिर हेर्नुभयो। अँधेरी रात आमाको आँखामा आएर फैलियो। जुनेली रात भएको भए आमाको आँखमा जुन आउने थियो। झ्यालबाट जुन पोसिलो स्पर्श लिएर आमाको पेट र पीडालाई सुस्तरी सुस्मुसाउने थियो। हजुरबुवा, हजुरआमा, काका र फुपूहरू सबै निदाइरहेका थिए। असह्य भएपछि छटपटाउँदै बाहिर निस्किनुभयो आमा। भन्न सक्नु भएन अर्को कोठामा तालामा सुतिरहेका आफ्नै घरका जहानहरूलाई। घरमा भएको भए भन्न सक्नुहुन्थ्यो कि हुन्थेन कुन्नी, त्यो व्यथाको बिउ रोप्ने आफ्नै लोग्नेलाई। घर पछाडिको एकान्त जहाँ आमालाई साथ दिने सबैभन्दा नजिकको आफन्त भनेको थियो आमा जस्तै गर्भवती बेलौतीको रुख। बेलौतीका हाँगामा कतै कतै साना साना दाना लाग्दै थिए, कतै कतै फुल फुल्दै थिए। अँध्यारोले बेलौतीका सेता फुल पनि देखिएनन्। आकाशमा ताराहरू असङ्ख्य भएर फुलेको भन्ने देखिए। आमाले मजाले समाउनु भयो बेलौतीको फेद। आफूसँग भए जति पुरै बल लगाएर बोट नै हल्लिएछ सुस्तरी। हल्लिँदा पातहरूमा फुलहरूमा अलक्क बसेका शीतका थोपाहरू खसेछन्। असह्यले पीडाले आमाको आँखाबाट ती शीतका थोपा जति नै खसे होलान् आँसु। म जन्मिएछु। मलाई रातले देख्यो, जुनले देख्न पाएन, तर असङ्ख्य ताराहरूले देखे। त्यसैले मेरो नाम राखिदिनु भएछ आमाले तारा। तर ताराहरू मेरा सबैभन्दा टाढाका मलाई सधैँ गिजाइरहने आफन्त भए, जो उज्यालो हातले छुन कहिल्यै आउँदैनन्। म जन्मिएको जुनले देखेको भए सायद मेरो नाम राखिदिनुहुन्थ्यो होला इन्दु वा पूर्णिमा, र म सधैँ जुनको उज्यालोमा छुने थियो मलाई। थाहा छैन मलाई जन्माउँदा आमालाई कति पीडा भएको थियो। आमा पछिसम्म पनि त्यो पीडा हाँसी हाँसी सुनाउनुहुन्थ्यो। मलाई जन्माउँदा आमालाई कति पीडा भएको थियो। पीडा भए पनि म जस्तै, म जन्मिँदा आमाको पाठेघर जस्तै कोमल मेरो शरीरलाई पनि पीडा भएन होला र? हो, मलाई केवल एकपटक आफू जन्मिएको पीडा सम्झिन मन छ। आफू जन्मिँदाको पीडा सम्झिन सकेको भए म पनि भन्ने थिएँ आमालाई, आफू जन्मिँदाको पीडा। मलाई जन्माउँदा आमाले बेलौतीको फेद समाएर बल गरे जस्तै मैले पनि गर्भभित्र मुठी कसेर कति बल गरेँ होला। पहिलो पटक धरतीमा आउन र माटो छुन आमाको गर्भबाट गरेको बल र सङ्घर्ष सम्झिन मन छ मलाई। हो, पहिलो पटक आमाको गर्भभित्र सानो संसारबाट धरतीको यो ठुलो संसारमा आउन मुठी कसेर गरेको प्रयत्न र विद्रोह सम्झिन मन छ। जन्मिने बित्तिकै रुनुपर्ने, रोएनछु। एकछिनपछि रोएछु, खुब ठुलो आवाजमा चिच्याएर रोएछु, च्या च्या च्या। आमा भन्नुहुन्थ्यो, दुःख धेरै भोग्नेहरू जन्मिँदा धेरै रुन्छन् अरे, अब संसारमा आएर दुःख भोग्नुपर्ने भयो भनेर। बेलौतीको बाटोबाट झरेको शीतका थोपाहरूको स्पर्श नै सायद पहिलो स्पर्श थियो मेरो शरीरमा। शीतले गरेको त्यो पहिलो स्पर्श सम्झिन मन छ मलाई। बेलौतीको बुटको टुप्पामा गुण लगाएर बसेका एक जोर भँगेरा भँगेरी पनि बिउजिएछन् मेरो रुवाईले। भँगेराको पखेटाका सिरक ओढेर निदाएका कचेराहरू पनि बिउजिएछन्। तिनले चिरबिर गर्न थाले। मेरो रुवाईले हजुरआमा पनि बिउजिनु भएछ। त्यसपछि हजुरबा अनि अरू अरू। बा घरमा हुनुभएको भए पहिले उहाँ नै बिउजिनुहुन्थ्यो कि। घाटको पुरानो र बाक्लो ढोका घरक्क बज्यो। नजिकै छरछिमेकीका पनि पहिले आँखा अनि घरका ढोका खोले। मध्यरातमा रोएर मैले कतिलाई बिउजाएछु, ढोका खोल्न लगाएछु। कमसेकम मलाई आफू पहिलो पटक रोएको सम्झिन मन छ। मैले रुन कहाँबाट सिकेकी होला? आमाको गर्भमा त न रुने ठाउँ थियो न हाँस्ने, न कोल्टी पर्ने ठाउँ थियो न घोप्टो पर्ने। कसरी बसेँ होला? आमाको पाठेघरको न्यानो सिरकमा त्यति लामो समयसम्म गुटमुटिएर बस्दा मलाई पीडा भयो कि आनन्द? पुरै जिन्दगी बिर्सिएर बरु मलाई त्यही छेड सम्झिन मन छ। जन्मिने बित्तिकै कसरी म आँसु र रुवाईसँग परिचित भएँ होला? त्यही आँसु र रुवाईले आजसम्म मेरो साथ छोडेको छैन। मेरो सबै प्रियजनले छोडेर जाँदा पनि छोडेर जाँदैन आँसु र पीडाले। बदलामा उमेर बढ्दै जाँदा झन् झन् बढी साथ दिँदै जान्छन्। यी मेरा जीवनसाथी। जीवनसाथी भनेको त जन्मेदेखि मृत्युसम्म साथ निभाउनेलाई पो भनिन्छ। किन मान्छेले लोग्ने स्वास्नीलाई जीवनसाथी भनेका होलान्, जसले एकअर्कालाई जन्मदेखि मृत्युसम्म साथ दिने कुनै हालतमा पनि सक्दैनन्? मेरो जीवनसाथी आँसु र पीडा जसले मलाई मृत्युसम्म पनि साथ छोड्ने छैनन्, छायाले जस्तै। ओहो, छायाले त अझै मेरो मृत्युपछि लासलाई समेत साथ दिनेछ। छाया पनि मेरो जीवनसाथी हो, जसको कुनै रङ हुँदैन। मेरो कलिलो शरीरलाई पहिलो पटक बेलौतीको बोटमुनि दुबो र माटाले छोएको सम्झिन मन छ। आमाका हातहरूले पहिलो पटक छोएको सम्झिन मन छ। पहिलो पटक आमाको दुध चुस्न कति अप्ठ्यारो भएको थियो होला मलाई। पहिलो पटक आमाको दुध चुस्दा भएको अप्ठ्यारो तर जीवनदायी आनन्द सम्झिन मन छ। आमाले पहिलो पटक दुई हत्केलाले उठाएर काखमा लिँदाको क्षण, पहिलो पटक नुहाइदिएको आमाको पहिलो चुम्बन, पहिलो पटक मनतातो तेल लगाइदिएको, आमाले खुवाएको पहिलो घाँस, सुनेको र सिक्काको पहिलो शब्द, असीम मायाले मेरो गालामा पारेको पहिलो प्याट्ट, पहिलो पटक आफैले फेरेको कोल्टे, चार खुट्टाले हिँडेको अनि आमाको हात समाएर दुई खुट्टाले गरेको तथै सम्झिन मन छ। जन्मिने बित्तिकै त्यो ठुलो संसारमा पहिलो पटक फेरेको सास सायद त्यो नै सबैभन्दा गहिरो र जीवन्त आनन्दमय सास थियो। त्यही पहिलो पटक फेरेको सास सम्झिन मन छ। अन्तिम पटक फेरिने सास त यसको ठिक विपरीत सायद यति नै सतही, जीवनहीन र पीडादायी हुनेछ। साँच्चै सम्झिनु भनेको त त्यो क्षण पो हो, जब आफू जन्मिँदाको पीडा आफैले सम्झिन सकिन्छ, जसरी सम्झिन्छन् आमाले आफ्ना सन्तान जन्माउँदाको पीडा। आफूले जीवन प्राप्त गर्दाको क्षण सम्झिन मन छ मलाई। त्यति बेला यो अवस्था थिएन, तर मानौ कसैले त्यो क्षणको फोटो खिचेर वा छायाङ्कन गरेर राखेको रहेछ र त्यो देखायो भने पनि म सम्झिन सक्दिनँ त्यो क्षण। मलाई नै छाडेर मेरा भोगाईहरूले कति टाढा जान सकेका होलान्, जसलाई भेट्न कहिले कसै गरी म सक्दिनँ। मैले जानेदेखि सधैँ सधैँ देखेँ रङ्गीन धरती, रङ्गीन आकाश, रङ्गीन इन्द्रेणी, रङ्गीन फुल। तर यो रङ्गीन प्रकृतिमा कसरी भएँ म रङ्गहीन इन्द्रेणी, रङ्गहीन धरती? इन्द्रेणी जस्तै सप्तरङ्गी जीवन, जसको मिश्रणबाट बन्छन् असङ्ख्य रङ, तर प्रकृतिले दिएको मेरो रङ्गीन जीवनमा कसले उडाइदियो हिउँ जस्तो सेतो र पछ्यौरा, चिसो पछ्यौरा। जतिसुकै रङ्गहीन बनाउन खोजे पनि सेतो लुगाभित्र मेरो पनि छ अरूको जस्तै रातो रगत। सेतो हिउँ उडाएर जतिसुकै चिसो बनाउन खोजे पनि मनभित्र पनि छ अरूको जस्तै तातो रगत। म त ठुलो भुइँचालो आउँदाको वर्ष पो जन्मेकी अरे, 90 सालमा। तर मेरा लागि त्यो भुइँचालो मेरो जन्म र जस्तै मैले कहिल्यै नसम्झिने घटना हो। अत्यन्त छोटो समयमा आएर अत्यन्त लामो समयसम्म असर पार्ने भुइँचालो जस्तै मेरो भुइँचालोमा जीवनमा पनि आयो र जिन्दगीभर जिन्दगी जस्तै गहिरो असर छोडेर गयो। सम्झिन खोजेर मैले सम्झिन नसकेका ती यावत क्षण सम्झिन मन छ। बदलामा मेरो सम्झनामा रहेका सम्पूर्ण जीवन बिर्सिन मन छ। तर मैले सम्झिन चाहेका जीवन सम्झिन सक्दिनँ। केवल सम्झिरहेछु बिर्सन चाहेका जीवन। ठुलो संसारमा निर्गत उडान। आमाबाट धेरै कुरा थाहा पाएँ मैले आफ्ना बारेमा। प्रत्येक वर्ष मकै रोप्ने बेला नयाँ साल आउँछ वैशाखमा। आमा करेसामा मकै रोप्दै हुनुहुन्छ। मकै फलोस् भनेर होइन, बोडी सिमी काँक्राका झालहरूलाई थाक्रा होस् भनेर। तर मकै फलिहाल्छ, यो उसको धर्म। थाक्रो पनि हुन्छ मकै पनि। सँगसँगै आमाले फर्सीको बिउ पनि रोप्नुभयो। 3 वर्षका दाइले पनि जानी जानी माटोमा खेल्दै आमाको सिको गरेर बोडी, फर्सी, काँक्रो मनलाग्दी रोपेछन्। त्यो देखेर आमाले गाली गर्नुभयो। सबै बिउ खेर फाल्यो, माटोमा खेल्यो भनेर हप्काउनु भयो। माटै माटो लागेका दाइलाई हात खुट्टा धोइदिनु भयो। केही दिनमै रोपिएका ती बिउ भरर उम्रे। सबैभन्दा राम्रो देखिए मकैका बिरुवा। तिनले आकाश ताकिरहेका छन्। कत्रो आँट तिनको। फर्सी, बोडी, घिरौँला बिरुवाहरू भने दुधे बालक झैँ यताउति खेलिरहेका जस्ता भए। 2 महिना त मकैका बिरुवा पनि बोट भए। अरू लहरे तरकारीहरू झाल भए। केटाकेटीले लिस्नु चढे झैँ बोडीका झालहरू मकैका पातहरूलाई सिँढी बनाएर बडो कुशलता साथ माथि उक्लिँदैछन्। तर फर्सीका खुट्टा भने मकैका पातका सिँढी टेकेर माथि उक्लिन सकेनन्। ती पल्टाङ पुल्टुङ जमिनतिरै पल्टे। फर्सीका झाललाई गिज्याउँदै चञ्चल बालक झैँ उत्सुक भएर मकैको बाटोमा बोटका टुप्पामा पुगे बोडीका लहराहरू। माथि हेरे, टेक्ने र समाउने ठाउँ कतै छैन। एक्कासी ती तल झुले। निगुरेका मुन्टे तल झुन्डिए झैँ आमाले सोच्नुभयो, अरे हामी आइमाईहरू यही बोडीका लहरा जस्तै हौँ। यति बेलासम्म भुइँमा अल्मलाउँदै जेलिएका फर्सीका झालका नाभिहरूबाट पहेँलो फुल फुल्न थाले र कतै कतै केटाकेटीले खेल्ने भकुन्डो जस्तै साना साना कैडा फल्न थाले। मकैका बोटहरूले पनि युवतीले पानीको गाग्रो कम्मरमा बोके झैँ घोँगा बोक्न थाले। कुनै सप्रिएका बोटहरूले त दुईटा घोँगा पनि बोक्न थाले। चारैतिर हाँसेको छ हरियाली। हरियालीले हाँसेको धरतीलाई बढी तिर्खा लाग्छ। त्यही बुझेर भर्खर लागेको असारे आकाशले पानी पनि फर्किँदैछ बेला बेलामा। त्यही बेला दाइले भक्कानो ज्वरो आयो। ज्वरो किन आयो, कुन रोगले आयो, कुन वैद्य र धामीलाई पत्ता लगाउन सकेन। जडीबुटी र झारफुकले पनि भेटेन। वैद्य र धामी झाँक्रीले ज्वरो घटाउन नसकेपछि डाक्टरी औषधि गर्न पोखरा जान तयार भए। तर त्योभन्दा चाँडै कालले नै तयार गरिरहेको छ लाग्यो। सन्तान त्यसमाथि छोरो पाएर आमाले सबैको माया पाउनु भएको थियो। आमालाई त मुटुमा नै बाण लाए जस्तो भयो। दिमागका नसाहरू रबर ताने झैँ पीर र चिन्ताको हातले दुईतिरबाट तान्न थाले। ती चुडिएलान् जस्ता भए। मन डढेलोले खाएको वन जस्तै भयो। घर अगाडिका मकैका बोटहरू अझै बढ्दैछन्, घोँगाहरू पनि बढ्दैछन्, बोडी फर्सी घिरौँला काँक्राहरू पनि बढ्दै कोही फुल्दै कोही फल्दैछन्। तिनलाई देखेर झन् रुन मन लाग्यो आमालाई। मकैका बोटहरू सुमसुमाउँदै रुनुभयो, मेरो बाबुले रोपेका मकैका बोट यत्रा भए, तिमी कता गयौ? कुन दैवले तिमीलाई लग्यो? तिमीले रोपेका मकैका बोटहरू, बोडी र फर्सीका झालहरू यहाँ छन्, तर तिमी छैनौ यहाँ। आमालाई बाँच्न मन लागेन। कहिले झुन्डिएर मर्न मन लाग्यो, कहिले नदीमा फालिदिएर, कहिले बिख खाएर। आमाको खराब हालत देखेर मेरी ठुली आमाले चिन्ता शान्तिका लागि एक ज्योतिष कहाँ लगिन्। ज्योतिषीले आमाको 3 महिने गर्भलाई लक्ष्य गर्दै भनेछ, तपाईँको कोखबाट साह्रै असल कन्या जन्मिनेछ। सुन्नसाथ आमाले आत्तिएर बिचमै सोध्नु भएछ, छोरा हुँदैन? उनले सुमसुमाउँदै भनेछ, उसलाई छोरी होइन छोरा माने हुन्छ। राजयोग भकी भाग्यमानी कन्या जन्मिनेछ, लोकले मान्नेछ। आमाको चित्त अझै बुझेनछ, छोरा कहिले हुन्छ त? यो छोरीपछि फेरि छोरी अनि 2 छोरा हुन्छन्। त्यसपछि आमालाई 2 छोरा र 2 छोरीको आमा भएर बाँच्न मन लाग्यो। गर्भमा थिएँ म।
ज्योतिषले भनेका थिए राजयोग भएकी। आमाले सोच्नुभयो, म मरेको भए मसँगै राजयोग भएकी सौभाग्यवती छोरी पनि मर्ने थिए। मेरो हुनेवाला चार छोराछोरी पनि म सरह नै हुने थिए। अपराधिनी हुनबाट जोगिएँ म। आमाले फेरि खुसी हुँदै सोध्नुभयो, छोराहरूले पाल्छन् त? असाध्यै सुखपूर्वक पाल्छन्। कुन चाहिँले पाल्छ त? कान्छाले। छोरीहरूबाट कतिको सन्तोक मिल्छ त पण्डितजी? ढुक्क हुनुहोस्। त्यसपछि आमाले आफ्नो जीवनको साह्रै माया लाग्न थाल्यो। खानपिनमा पनि असाध्यै ध्यान दिन थाल्नुभयो। ज्योतिषले भनेका कुरा घरमा सुनाएपछि बा पनि खुब खुसी हुनुभयो। आफूले आफूलाई मार्न खोजेकोमा मलाई खेद र पश्चाताप लाग्यो। नमरेकोमा खुसी पनि लाग्यो। नभन्दै त्यसपछि म जन्मिएँ। बोल्न र अलिअलि कुरा बुझ्न सक्ने भएपछि आमाले मलाई काख्निँदै भन्नुभयो, तैँले गर्दा म मर्न सकिनँ। तँ पेटा नभएकी भए म मर्थेँ होला। त जन्मेकै थिइनस्। मेरो पुक्क परेका गालामा मुहाई खाँदै भन्नुभयो, तैँले नै मलाई बचाइस् मेरी प्यारी पोक्सी। त्यति बेला आमाले भनेका कुरा पुरै नबुझे पनि जति बुझेँ त्यतिले मलाई लाग्यो आमाले मेरो प्रशंसा गर्नुभएको हो। म उत्पात खुसी भएँ। मेरो मन खुसीले भुरुङ्ग उडेर हाम्रो घर अगाडिको सबैभन्दा अग्लो पिपलको रुखको टुप्पोमा गएर बस्यो र फुरुक्क भएर चारैतिर हेर्न थाल्यो। चराले झैँ संसार कति ठुलो रहेछ। पिठ्युमाथि जुनेली सपना। मेरा मुख्य चार संसारमध्ये सबैभन्दा ठुलो संसार बाको पिठ्यु हो। त्यसपछि आमाको काख, हजुरबाको काँध अनि हजुरआमाले बनाउने च्वाइरोटी। घाम ओह्रालो ओर्लिँदैछ तर साँझ परिसकेको छैन। बा आँगनमा बसेर चोया काट्दै हुनुहुन्छ। बाले चोया काटेको देखेर तङ्ग पर्दै हेरेँ। त्यस्तो ठुलो बाँस काटेर बाले त्यति साना साना पत्रै पत्रा कसरी निकाल्न सक्नु भएको होला? लाग्यो हाम्रो बाले जे पनि गर्न सक्नुहुन्छ, जे कुराको पनि साना साना पत्र निकाल्न सक्नुहुन्छ। जुनलाई देखाएर भने, बा देउमाथिको घर जाम न। बाले सधैँ टार्नुभयो, भोलि पर्सा जाम्ला नानी। किन बा? त्यहाँ धेरै जाडो हुन्छ, तँ सानी छस्, त्यो जाडो खप्न सक्दैनस् क्या। मैले त्यत्तिकै चित्त बुझाएँ। एकाएक मलाई हजुरबाको काँध र हजुरआमाले बनाउने च्वाइरोटीको सम्झना आयो। चोया काट्दै गर्नुभएका बालाई बोलाएँ, बा। बाले मतिर हेर्दा नहेरी भन्नुभयो। मैले खुनु खुनु खाएर भने, हजुरबाकोमा जाम न। जाँतोमा दाल पिन्दा पिन्दै आमाले पिँढीबाट भन्नुभयो बालाई, धेरै दुःख नदेऊ नानी। तर मैले टेरिन पिरिरहेँ। आमाले बातिर लक्ष्य गरेर भन्नुभयो, यसले पो तपाईँलाई बाको घर धेरै जानी बनाउने भई त। केटकेटीलाई कसले जित्न सक्छ र? मलाई त हो नि तपाईँले कप्लक्कै खाने। कति कराउँदा पर्दो रहेछ यसलाई। तैँले पकाएको पो खान्छु। बा जेठो छोरा छुट्टिएर बस्नुभएको। हाम्रो घरदेखि अलि माथि हजुरबुवा, हजुरआमा, दुई काका र तिनका परिवार बस्छन्। काकाहरूसँग सायद बाको केही गुनासो छ, अंशबन्डा सम्बन्धी सानोतिनो विवाद। मेरो कुरा नमानिकन सुख पाउनु भएन बाले। मलाई भने लाग्यो बाको पनि केही काम थियो हजुरबुवासँग। बाले मलाई पिठ्युमा बोक्नुभयो। म आनन्दको चरम सीमामा पुगेँ। आफ्ना दुई हात बाको घाँटीमा गाँठो पारेँ। बाले तलबाट मेरो पुठामा समाएर दुवै हातले टेका लगाउनुभयो। आफ्नो दुवै गोडालाई बाको कम्मरमा बेरे। मलाई मेरो संसार साह्रै सुरक्षित र विशाल लाग्यो। बाको भुइँ चढ्दा उहाँमाथि अथाह विश्वास पलायो। बा मलाई बोकेर बिस्तारै उकालो लाग्दै हुनुहुन्छ। हिँड्नुपर्छ 10 मिनट जति। बाका दुई हातका आड पाएर मैले उहाँको घाँटीमा गाँठो पारेका आफ्ना हातलाई बिस्तारै कुकुलो बनाएँ, फुकाएँ। बाको कम्मरमा बेरिएका खुट्टालाई पनि कुकुलो बनाएँ। त्यसो हुँदा म बिस्तारै चिप्लिँदै चिप्लिँदै अलिकति तल झरेँ। त्यही बेलामा मलाई तर्साउन बाले आफ्नो हात बिस्तारै छोडिदिनु भयो। म बाको पिठ्युबाट चिप्लिनै लागेँ अनि एकदमै डराएँ। अँ गर्दै म रुन खोजेँ। बाले फेरि दुई हातले मेरो पुट्ठामा ठेक्का दिएर माथि सार्नुभयो मलाई। बाको काँध पक्रिन फेरि म माथितिर लम्किएँ।
त्यसो गर्दा मैले त बाको कपाल र कान पो समाउन पुगेछु, रुखको हाँगो समाए झैँ। बाले भन्नुभयो, अया क्यारे के होस् नानी तैँले। म खितित हाँसेँ। परैबाट हजुरबाको ठुलो तीन तले घर देखियो। नजिकै हुँदै गयो। हजुरबुवा पिठीमा बसेर हुक्का चिलिम तमाखु खाँदै हुनुहुन्छ। हजुरबाले हुक्का तानेको खुब रमाइलो लाग्छ मलाई। जब बाले आँगन टेक्नुभयो, म चिप्लेटी खेले झैँ बाको पिठ्युबाट तल ओर्लिएर दौडिएँ। हजुरबुवालाई बाले भन्दा चाँडै छुन पुगेछु। मलाई देख्न साथ हजुरबुवाले 5 मुठी जस्तो तमाखुको धुवाँ उडाएर हाँस्नुभयो। हाँस्दा धुवाँले पहेँला भएका दाँत देखिए। हजुरबुवालाई नसोधी म उहाँको काँधमा चढेँ। उहाँ कक्रक्क पर्नु भएर भन्नुभयो, यो नानी त ठुली भएछ नि। म हाँसेँ, बिहा अर्ने बेला भएछ यसको त, अर्दिन पर्यो अब। मैले वास्ता गरिनँ हजुरबाको कुरा। बरु बडो रहस्यमय तरिकाले बजिरहेको हुक्कालाई देखाएर सोधेँ, हजुरबुवा यहीभित्र के छ? मुन्छे छ। मैले पत्याइनँ। अँ हो, तँभन्दा नि सानो मुन्छे छ क्या? होइन ब्यारे, नत्र यो भित्र के बोलेको त? को बोलेको भनौँ? हजुरबा नलीमा मुख राखेर तानेपछि गुटुटु गरेर बोल्छ। हजुरबाले बुझाउँदै भन्नुभयो, पानीको मुन्छे छ क्या? त्यसपछि हाँस्नुभयो। हजुरबाको हाँसोले गर्दा मैले उहाँको कुरा पत्याइनँ। मनमा के कुरा आएछ कुन्नी? उहाँको काँधमा बसेर उहाँको लामा लामा जुङ्गा दुईतिरबाट समाएर भने, हत खोरा हत। त्यसपछि भने उहाँ आत्तिनुभयो। ठुलो आतङ्क मताएछु क्यारे। हजुरबाका ती लामा लामा तीन चामले जुङ्गा जो च्याङ्राको सिङ झैँ घुमेका छन्, त्यो देखेर गाउँका सबै केटाकेटी खुब डराउँछन्। तर म नडराउने भएकी छु। मैले बुझिसकेको थिएँ ती जुङ्गाले केही गर्न सक्दैनन्। बाख्राका सिङले झैँ ती जुङ्गाले पनि हान्न सक्छन्, न घोच्न सक्छन्। ती त कपाल जस्तै नरम छन्। तिनको काम केवल केटाकेटी तर्साउने मात्र हो। म हजुरबाको काँधमा ओर्लिएँ। उहाँले मलाई खुसी बनाउन भान्सामा भएकी हजुरआमालाई बाहिरै चिच्याउनु भयो, ए बुढी, नानीलाई घिउमा च्वाइँ रोटी पकाइदे पकाइदे। भान्साबाट आएको हजुरआमाको आवाज सुने, भित्र आइज नानी। मलाई च्वाइँ रोटी मनपर्छ भन्ने कुरा हजुरबुवालाई थाहा छ। हजुरआमा भान्सामा हुनुहुन्छ। अब मैले सताउने पालो हजुरआमालाई। उहाँ चामलको पिठो मुस्दै हुनुहुन्छ। पिर्का दिँदै भन्नुभयो, बस नानी। म नानी थिएँ, बाआमाकी नानी, हजुरआमाकी नानी, आफन्त छिमेकी साथीभाइ सबैकी नानी। कसैले तिम्रो के हो नाम भनेर सोद्धा म भन्ने गर्थेँ नानी। हजुरआमाले पकाउनु भएको पहिलो च्वाइँ रोटी थालमा लिएर बाहिर आएर खान थालेँ। साना साना दुई टुक्रा बनाएर एउटा हजुरबाले माग्नु भएकाले उहाँलाई दिएँ, अर्को बालाई। तर दुवैले जिस्काउनु भएको मात्र रहेछ, खानु भएन। उहाँहरूले के के कुरा गर्दै हुनुहुन्छ मैले बुझिनँ। बिहेका कुरा जस्तो लाग्यो। राम्रा कुटुम्ब हेर्दै अर्नु, बिहा अर्ने बेला हुन लाग्यो यसको। मैले दुईटा च्वाइँ रोटी खाएँ। जाँतो नजिकै उखुका साना साना लाक्रा रहेछन्। एउटा झिकेर खान थालेँ। त्यो लाक्रा हजुरबुवाको हुक्का नली जस्तै रहेछ। उहाँले देखिहाल्नु भएर गालीको शैलीमा भन्नुभयो, भर्खर च्वाइँ रोटी खाएर पनि किन खानु पर्यो उखु? मैले फ्वाट्ट भनिदिएँ, आफूले तमाखु खान हुने, मैले उखु खान नि नहुने। उहाँले हाँस्दै भन्नुभयो, अनेक ओली बात गर्न जानी यसले त। म हजुरबाभन्दा धेरै हाँस्न थालेँ। साँझ परिसकेको छ। पश्चिमतिर आकाश घामले ढाकेको जस्तो रातो मात्र छ। पूर्वतिर सफा र निलो आकाशमा चाँदीको ठुलो टीका जस्तो आकारको जुन देखियो। नजिकै जस्तो लाग्यो। आकाशले पनि निधारमा चाँदीको टीका लगाउने रहेछ। आकाशको कति ठुलो निधार। बा मलाई हातमा समातेर हिँडाउँदा हिँडाउँदै हुनुहुन्छ। हामी घर फर्किँदैछौँ। मेरा आँखा भने बाटोतिर होइन, जुनतिर छन्। बाले भन्नुभयो, बाटोतिर हेरेर हिँड नानी, नत्र लडिन्छ। मैले हेरिनँ, हिँडिनँ, अल्छी गरेँ। बाको हातबाट टोरिन मौन अस्वीकार गरिरहेको छु। हिँड्न नमाने झैँ गरिरहेँ। बाले सोध्नुभयो, के भो फेरि? मैले कारण नभनिकन भने, भुइँ चढ्छु। यति हिँड्न सकिहाल्छेस् नि नानी, बाको पिठ्यु दुख्या छ, कति सताउँछेस् बालाई। मैले जिद गरेँ, नाइके किन? म जुनतिर हेर्दै हिँड्छु। त्यतिखेर जुन आँपको रुखमाथि अलग्ग बसे जस्तो लाग्यो।
सोचे बाको पिठ्ठुमा चढेपछि त्यो रुखमा सजिलै जान सकिन्छ, रुखबाट सजिलै जुन छुन सकिन्छ। मैले भने, देऊ माता छुन्छु के? आमाले भन्नुभयो, आज तिमीहरूलाई गाई हेर्न जानु पर्दैन। सुनेर म एकदमै खुसी भएँ। खुसी भएको एकछिनपछि दुखी पनि भएँ, किनभने साथीहरूसँग खेल्न पाइनँ। आमाले हामी दिदीबहिनीलाई रिठाले नुहाइदिनु भयो। मेरो लागि सबैभन्दा ठुलो सजाय हो नुहाउनु। लुगाले न्यानो परिराखेको शरीरको कुना कुना चिसो पानी बग्दै गर्दा आछु बनाउँछ र मेरा लागि सबैभन्दा आनन्द नुहाइसकेपछिको क्षण हो, किनभने न्यानो राख्नुपर्ने मेरो शरीरको चिसो पारिराख्ने मैल चट्ट हुन्छ। ओभाएपछि आमाले कडुवाको तेल, तोरीको तेल लगाई अघि पछिको भन्दा खुब मेहनत गरेर कपाल कोरिदिनु भयो। दुई चुल्ठी बाटिदिनु भयो। मेरा दुई चुल्ठी कपाल हाम्रा घरमा भएका माडुली पाडीको कान झैँ दुईतिर छोटा भएर लत्रिए। आमाले मेरा दुई चुल्ठीका मुसाको पुच्छर जस्तै जस्तै छन् भन्नुभयो। पातलो छोटो र मसिनो कपाल मलजल नपुगेर बढ्न नसकेको धानको बिउ जस्तो। आमा प्राय भन्नुहुन्छ, कस्तो मकैको जुवा जस्तो कपाल। आमाले धुवै धुवाँ लागेको टिनको पुरानो बाकस खोल्नुभयो। त्यहाँबाट उहाँले बडो जतनले पटाएर राखेको बहिनीको र मेरो जामा निकालिदिनु भयो। ती घाँगर नयाँ राम्रा र रङ्गीन छन्। अस्ति भर्खर मात्र मैले नयाँ घाँगर लगाउँछु भन्दा आमाले भन्नुभएको थियो, त्यो घाँगर त मामा घर जाँदा, बजार जाँदा, तीज, दसैँ, तिहारमा मात्र लाउने हो। खै कुन्नी किन हो, आमाले दिदी बहिनीलाई नै ती नयाँ घाँगर लगाइदिनु भयो। हामी दुवै छक्क पऱ्यौँ। एक अर्कालाई खुसीले हेर्दै हाँस्दै गर्न थाल्यौँ। नयाँ लुगाको बास्ना मलाई असाध्यै मनपर्छ। घाँगरबाट बास्ना आइरहेको थियो। मैले लामो लामो सास फेरेर छक्क पर्दै आमालाई सोधेँ, आमा हामी मामा घर जाने हो? होइन। किन नयाँ घाँगर लगाइदिनु भएको त? तिमीहरू बढ्दैछौ, तिमीहरूको घाँगर बढ्दैन, कतै तिमीहरूलाई साना हुन्छन् कि भनेर नापेको नि। आमाले हाम्रो शरीरमा घाँगर मिलाइदिँदै हुनुभयो, अझै सानो भएको रहेछ, यसरी बेलै बेला नाप्दै आउनुपर्छ क्या, नत्र थाहै नपाई साना हुन्छन्। मैले भन्दा पहिले नै बहिनीले खुसी हुँदै भनी, आमा आज दिनभर लाउँछु है यो नयाँ घाँगर। आमाले हाँसेर स्वीकृति दिनुभयो। मलाई लाग्यो बाभन्दा त आमा नै जाती। हामी छिर्केमिर्के पुतली जस्तै भयौँ, उड्न नसक्ने उफ्रिन मात्र सक्ने पुतली। फुलका पत्र पत्रलाई नबिगारिकन फुलमाथि बस्न नसक्ने तर फुल टिप्न र फुलको बिरुवा सार्न सक्ने पुतली। हामी उफ्रिँदा उफ्रिँदै बाहिर आँगनमा निस्क्यौँ। मलाई गाउँभरि फाँटभरि नयाँ घाँगर हावामा फरफराउँदै चरा झैँ उड्न मन थियो। नभए पनि बाख्राको पाठी झैँ उफ्रिँदै गाउँका कम्तीमा 3-4 फन्को लगाउन मन थियो। आमाले घर्याक्क पारेर बाकस बन्द गर्दै ढोकाबाट आँगनतिर हेरेर भन्नुभयो, कतै नजाऊ है तिमीहरू आज घर छोडेर। ओहो, आमाको बोलीले मलाई मिठा कुरा खाँदा खाँदै दाँतमा ढुङ्गो लागे जस्तो भयो। आफैले मात्र सुन्ने गरी भने, ऐया। मन भने गाउँ डुल्दै तल चौतारा मुनि फाँटसम्म पुगेर साथीहरूसँग खेल्न थालिसक्यो। तर हामी दिदीबहिनी पिँढीको खाटमा आफ्नै घाँगरसँग आँखा र हातले बात मार्दै बस्यौँ। पिठी छेउको चातोनिर हामी गुन्द्री ओछ्याएर खेल्न थाल्यौँ। गोटा। बा कता जानुभएछ कुन्नी? आमा भने हँसिया र नाम्लो लिएर निस्किनु भयो बाहिर आँगनमा। आमाले हामीलाई फेरि सचेत गराउँदै गरुङ्गो आवाजमा भन्नुभयो, घर छोडेर कतै नजाऊ नि, धुलो मैलो नखेलाऊ, नयाँ घाँगर मैलिन्छ फेरि। हामी पुतली भन्यौँ, तर पुतली जसरी उडेर होइन, गाईको सानो बाछी झैँ उफ्रिँदै दौडिँदै हामी तल चौतारो मुनिको फाँटतिर टाप कस्यौँ। हावामा बत्तिएर पिपलको पात बजाउँदै एकछिनमै हामी त्यहाँ पुग्यौँ जहाँ हाम्रा साथीहरू गाई र भेडा बाख्रा हेर्दैछन् अनि हेर्दैछन् हाम्रो बाटो पनि। हामीलाई देख्न साथ ती सबै तिनछक परे। तिनका मैला र पुरानो लुगालाई हाम्रा सुकिला र नयाँ लुगाले जिस्क्याउन थाले। तिनका मैला हातखुट्टा र अनुहारलाई हाम्रा सुकिला हातखुट्टा र अनुहारले जिस्क्याउन थाले।
हामीलाई देखेर सबै तिर्सित र ईर्षित भने। एकछिनमै ती सबै कुरा बिर्सिएर हामी खेल्न थाल्यौँ। हामी भनेको कली, धर्म, राधा, पवित्रा, केदार, गोविन्द, महेश्वर अनि बहिनी र म। गोविन्दले भने, अब हामी घर बनाई खेलौँ। हामी सबै मिलेर घर बनाउन थाल्यौँ। मकै लगाउन भर्खर जोतेको बारी सुकेको माटोको डल्ला दुई हातले बोकेर जम्मा पार्यौँ र कान्लामुनि घर बनायौँ। छानो स्याउलाले बार्यौँ। पुराणका कथामा देउताले तथास्तु भनेको भरमा छिनभरमै घर बनाए झैँ हामीले एकछिनमै घर जस्तै घर बनायौँ। पानी परे पनि चुहुँदैन भन्यौँ। हावाहुरी जले पनि उडाउँदैन भन्यौँ। भित्तो पनि ढल्दैन भन्यौँ। हामी ढुक्क भयौँ। घर बाहिर बसेर पनि घरभित्र छौँ भन्यौँ। कलीले भनिन्, अब हाम्रो बिहाको खेल खेलौँ। गोविन्द दुलाहा बने, म दुलही। गोविन्दले मलाई माटोको सिन्दुर लगाए, दुलही बनाए। हामी सबै माटाका घर भतेर सिन्दुर। धर्म र पवित्र दुलाहाका बाआमा भए। महेश्वर र राधी दुलहीका बाआमा भए। मेरी बहिनी दुलहीकी बहिनी नै भई। जन्तीहरू तिनका गाई र भेडा बाख्रा भए, जो चौरमा बिहे भतेर चरिरहेछन् हरियो दुबो र घाँसको। यस्तो पनि मनमा आयो, यी गाई र भेडा बाख्राहरू पनि कस्ता खालका जन्ती, जसले हाम्रो बिहेलाई पूर्ण रूपले व्यवस्था गर्दैछन्। मानौ हामीले केही गरेकै छैनौँ। यिनीहरू खेल्दैनन्, हाँस्दैनन्, एकोहोरो एउटै लवज बोल्छन् र उफ्रिन्छन् मात्र। कहिल्यै नहाँसेर पनि खुसी साथ बाँच्न सक्ने भएर होला हामीले चाहिँ नखेलेका, हाम्रा खेल नबुझेका गाई र भेडा बाख्राले घाँसको काँचो र हरियो भतेर खाए पनि हामी माटाको भतेर हरियो पातको थालमा खान थाल्यौँ। चिउडोमा ख्यालख्यालै मही खायौँ, मुख बनायौँ, थपी थपी खायौँ र अघायौँ भन्यौँ, नसकिएर भतेर रह्यो पनि भन्यौँ। माटाको भतेर माटामै पकायौँ, माटाको भतेर माटै भयो। एकछिनमै हामी छोराछोरी पायौँ। ती ठुला भइहाले। ती छोराछोरी केदार र मेरी बहिनी कला भए। कतिखेर बोलाएकी रहेछ कुन्नी, माथि चौताराबाट काकीले बोलाएको सुने, ए तारा, ए कला, घर आओ, छिटो आओ, तिमीहरूकी आमाले खोजिछन्, आत्तिँदै खोजिछन्। बल्ल मैले सम्झेँ, आमाले पटक पटक घर छाडेर कतै नजाऊ भनेर भनेको। मेरो सातो गयो, ल अब आमाले मार्नुहुन्छ। एक्कासी दुलाहा भएका गोविन्द गोविन्द मात्र भए। दुलहीबाट म म मात्र भएँ। छोरी भएकी बहिनी बहिनी नै भई, छोरो भएको केदार केदार नै भए। हामीले बनाएको घर भत्कायौँ र जमिन जस्ताको तस्तै बनायौँ। हामीले बनाएको सम्बन्ध कट्टी गऱ्यौँ र पहिलो जस्तै भयौँ। जस्ताको तस्तै भएर हामी आफ्नो घरतिर लाग्यौँ। अब बाँकीको भागमा फेरि पनि वाचन गर्ने नै छु।